खुसीको खबर आएको छ साथीहरू, विपिन जोशी भाइ चाहिँ जीवितै रहेको
जिउँदै छन् विपिन जोशी, विपिन जोशी मरेका छैनन्।
चाहिँ खुलासा भएको छ। भर्खरै न्युज हेरेर आएको मैले, यति खुसी छु म। सबैको प्रार्थनाको फल भोलि आउँदैछ। भोलि चाहिँ 20 जना मात्रै हस्टेजहरूको चाहिँ नाम लिस्ट चाहिँ देखाएको थियो भने अहिले चाहिँ 22 जनाको नेम लिस्ट देखाइदिएको छ। त्यसमा चाहिँ हाम्रो भाइ विपिन जोशी भाइ पनि पर्नु भएको छ। ती आमा ती बहिनीले अलिकति पनि आफ्नो सोच नडगमगाइकन यति धेरै दुःख गरेर मेरो छोरा मेरो दाई चाहिँ जीवितै छ भनेर यति धेरै दुःख गरेर यति सङ्घर्ष गरेर कहाँ कहाँसम्म चाहिँ उनीहरू पुगेनन् होला, कति कति जनासँग चाहिँ हात फैलाएर गिटगिटाएनन् होला, रुँदै बेहोसीको हालतमा कहाँ कहाँ पुगेन होला। उनीहरूको चाहिँ फाइनली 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 खुसीको पल आउँदैछ। भोलिको दिन हामी प्रतीक्षा गरौँ, सबैजना खुसी हुनेछ भोलिको दिन। भोलिको दिन सोमबार चाहिँ त्यो सबै हस्टेजहरूलाई चाहिँ रिलिज गर्ने भनिएको छ। भाइ कस्तो कन्डिसनमा छ त्यो त थाहा छैन, तर जीवित छ नि त, त्यसमै खुसी मान्नुपर्छ। त्यो परिवारको विश्वास नडगमगाइकन कहाँ कहाँसम्म पुग्नु भएन, हामी जुन ठाउँमा पुग्न सक्दैन त्यो त्यो ठाउँमा पुगेर चाहिँ हार गुहार गरेर मृत्युको मुखबाटै झिकेर ल्याउनु भएको जस्तै हो कि त्यो भनेको। यति मेहनत गरेर यति चाहिँ होइन मेरो छोरालाई म ल्याएरै छोड्छु भनेर ढिट अटुट विश्वास गर्नुभएको त्यो चाहिँ पुरा भएको छ। त्यो परिवारलाई एकदमै धेरै बधाई छ। भोलि चाहिँ हस्टेजहरूलाई चाहिँ रिलिज गर्ने रे, छिट्टैभन्दा छिट्टो चाहिँ बहिनी र आमाको अँगालोमा बाँधिएको देख्न पाऊँ। अहिलेसम्म दुःख परिरहेको थियो सबैलाई होइन, मन खिन्न भएको थियो, मन रोएको थियो। भोलि चाहिँ सबैजना 3 करोड नेपालीको आँखाबाट चाहिँ खुसीको आँसु बग्नेछ, त्यो चाहिँ कन्फर्म छ है। विपिन जोशी भाइको लागि चाहिँ जो जसले पनि राम्रो राम्रो भिडियो बनाउनु भयो, पोस्ट गर्नुभयो, ह्यासट्याग चाहिँ अगाडि बढाउनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद, मलाई पनि धन्यवाद। अनि जुन जुन देशले चाहिँ हस्टेजहरूलाई रिलिज गर्नको लागि चाहिँ हेल्प गर्नुभयो उहाँहरूको लागि झन् धेरै धेरै धन्यवाद। हामी चाहिँ भोलिको प्रतीक्षामा बस्छौँ। 22 जना हस्टेजहरू भोलि रिलिज हुँदै हुनुहुन्छ। अनि प्रे गरौँ, सकुशल एकदम राम्रो कन्डिसनमा हुँ भनेर चाहिँ प्रेयर गरौँ सबैजनाले है, सबैजनाले।
विपिन जोशी चाहिँ मरेको भनेर चाहिँ सबैले न्युज बनाइरहेको छ। अनि कतिपयले चाहिँ भन्नुभएको छ कि विपिन जोशीलाई चाहिँ केही भएको छैन, विपिन जोशी चाहिँ जीवितै हुनुहुन्छ भनेर कति धेरैले नि बनाइराख्नु भएको छ। अनि धेरैजनाले चाहिँ अब विपिन जोशी चाहिँ जीवित हुनुहुन्न, मरिसक्नुभयो भनेर चाहिँ भिडियो नि बनाइराखेको रहेछ होइन। अनि कतिजनाले चाहिँ राम्रै छ, केही भएको छैन भनिरहेको छ क्या। हाम्रो नेपाली मिडियाहरू के भएको क्या, जिउँदो मान्छेलाई पनि अब तिमीहरूले त्यस्तो गरेर मरिसक्यो यता त्यता भनेर भिडियो बनाएर के फाइदा क्या तिमीहरूलाई, जस्तो छ त्यस्तै गर न होइन, बरु समाचार केही राम्रै देऊ, त्यो अर्काको ज्यानलाई मरो यता त्यता भनेर चाहिँ त्यो नराम्रो भन्ने कोसिस चाहिँ नगराऊ क्या। किनकि अब विपिन जोशीको बहिनीले पनि भनेको छ, मैले अस्ति भर्खर एउटा भिडियो हेरिरहेको थिएँ, त्यहाँ मर्नेको मान्छेको नामको लिस्ट निक्लिएको थियो अरे। अनि त्यो लिस्टमा चाहिँ जे होस् विपिन जोशीको चाहिँ अब नाम नरहेको खुलासा नि गरिराख्नु भएको थियो उहाँले, र यस्तो हावा भनेर चाहिँ न्युज नबनाउनको लागि पनि अपिल गरिराख्नु भएको थियो होइन। अनि जे होस् विपिन जोशीको बहिनीले यार कति दुःख, विपिन जोशीको आमा बहिनीलाई कति दुःख भएको होला क्या, बडा बिचरा दाईको लागि उसले कतिसम्म गर्नुभएको छ होइन। अनि जे होस् अब केही नभएको होस् होइन, अब हामीले त के गर्न सकिन्छ र, त्यही अब भिडियो बनाएर यसो तपाईँहरूलाई जानकारी गराउने मात्र हो। तर पनि अब विपिन जोशीको बहिनीलाई कति चिन्ता भएको छ क्या, सबैले अब मरिसक्यो यता त्यता भनेर भिडियो बनाइराख्नु भएको छ नि त, त्यही भएर कति टेन्सन हुन्छ भन्नुहोस् त। हामीले बुझ्नुपर्ने कुरा हो नि त, हामीले सहयोग गर्नुपर्ने ठाउँमा अझै मरो यता त्यता भनेर चाहिँ त्यस्तो बनाउँदाखेरि अलिक नराम्रो हुन्छ क्या। त्यही भएर हाम्रो नेपाल सरकारले पनि केही गर्न सकेको छैन। नेपाल सरकारले केही गर्न सकेको छ त, केही गरेको छैन। बरु उसको बहिनी आमा उहाँ गएर पनि कत्रो ठुलो गर्नुभयो क्या, त्यस्तो कसैले पनि गर्न सक्दैन क्या। अनि त्यस्तो बहिनी हर कोही दाजुभाइको भाग्यमा हुँदैन पनि क्या। त्यही भएर चाहिँ होइन त्यस्तो हावा हावा न्युज चाहिँ नबनाइदिनु होला। अनि जे छ हामी चाहिँ I hope Bipin जोशीलाई चाहिँ केही भएको छैन होला र केही नहोस् पनि होइन, उहाँको बहिनी आमासँग छिट्टै मिलान गराइदिनु है भगवान् परमेश्वरी। अनि त्यही हो, अरू त के भन्ने हामीले होइन।